हेलो, हामी आज खप्तड पाटनमा छौँ। वाह, खप्तडको दृश्य के यार, यो पुरै टोपी नै हल्का बाङ्गे लगाए जस्तो लाग्यो। बल्ल भयो। खप्तड पाटन, खप्तड राष्ट्रिय निकुञ्जको खप्तड पाटन हो यो।
मलाई देखा त, म एउटा राम्रो बयान गर्छु।
ल हाम्रो
आदरणीय साथीहरू, हामी यति बेला खप्तड राष्ट्रिय निकुञ्जमा छौँ। यो भनेको अछाम, सुदूरपश्चिमको अछाम, डोटी, बाजुरा र अनिलजी के कुन जिल्ला अरे? बझाङ।
बजाङ।
बझाङ जिल्लाको हामी सिमानामा छौँ। एकदमै रमाइलो रहेछ। यहाँ पाटनमा छौँ। मेरो साथी अनिल कार्की, सचिन खनाल, दिपकुमार प्रजापति अनि क्यामेराम्यानमा चाहिँ कमल साई ठकुरी हुनुहुन्छ।
कमल साई
अरू साथीहरू पनि हुनुहुन्छ, तर चिसो यति चिसो छ कि जो आधा बाटो आउँदै अनि घर फर्केर गइहाल्नुभयो, कोठा जुन होमस्टेमा फर्केर गइहाल्नुभयो।
बाहिर निस्किन सक्नु भएन।
हामी चाहिँ यहाँको सिनहरू हेरौँ भनेर आएका छौँ। अझ विशेष गरी हामी आएको समय अझै खासै उपयुक्त समय होइन, एकदमै चिसो हुने समय हो। र यहाँको चाहिँ घाँसहरू चाहिँ, यहाँको पाटनको घाँसहरू चाहिँ यति बेला सुकिसकेको छ। खासमा आउने भनेको यो असार, साउन, भदौ, असोज, कार्तिकको 10-15सम्म त्यो समयसम्म आउँदा यो हरियाली चिजहरू हेर्न पाइँदो रहेछ। बहुत रमाइलो ठाउँ छ। तपाईँहरू सम्पूर्णलाई यो ठाउँमा आउनको निम्ति, घुम्नको निम्ति हार्दिक निमन्त्रणा गर्दछौँ।
पाटन एकदमै अच्छा।
एकदम अच्छा छ। हामी यो घुम्नको निम्ति भन्दा पनि मध्यपश्चिम विश्वविद्यालयबाट बिएलएलबी सातौँ सेमिस्टर अर्थात् तेर्सो ब्याचका हामी विद्यार्थीहरू हौँ, बिएलएलबी कानुनका, जो चाहिँ खोज अनुसन्धान गर्ने क्रममा गाउँ समाजमा पस्दै गर्दा साफे बगरको वडा नम्बर 11, 12 र 13 जो खप्तडको नजिक पर्छ त्यो ठाउँमा आइपुग्यौँ। त्यो ठाउँ आइपुगेपछि यो ठाउँसम्म आउनुपर्छ भन्ने अठोटका साथ हामी सम्पूर्ण साथीहरू यो ठाउँमा आएका छौँ। साथीहरू सम्पूर्णलाई यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कमल साई हुम्ला च्यानल, कमल साई हुम्ला च्यानल।
च्यानल गरिदिनु होला,
कमल साई च्यानल।
ल
च्यानल लाइक सब्सक्राइब गर्नु।
पाटन त खतरा रहेछ
ल यतापट्टि सबैजना यता आउनुहोस् त। वाह
हेर्नुहोस्, यहाँ पुरा पाटन रमाइलो छ,
वाह, ल पटक सर यता आउनुहोस्।
बढिया, बहुत रमाइलो छ, एकदम रमाइलो छ।
वाह, ऊ माथितिरको यो पाटन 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 हो।
बहुत रमाइलो छ सिन हेर्नुहोस्, यी पाटन हेर्नुहोस् त, यी पाटन, यो पाटन पुरा हरियाली हुन्छ
वाह के गजब,
पछाडि भेडी खर्कहरू पनि रहेका छन्।
एकदम एकदम।
वाह के गजबको ठाउँ छ।
आहा, तर चिसो पनि आहा छ।
ल सब चिसो पनि हो, के गर्ने, यति चिसो हुँदा हुँदै पनि कोट र एउटा हाइनेक
हामी यदि चिसोलाई फोटोमा खिच्न सक्यौँ भने चिसोलाई त्यो जस्तो सुन्दर चिज केही हुँदैन।
हामी चिसोलाई च्यालेन्ज दिइरहेका छौँ।
केही हुन्थेन। ए छ यता।
च्यालेन्ज हो।
वाह, अब सायद मेरो हातले अहिले, सायद मेरो हात अहिले बरफ भइहाल्यो होला। वाह, हेलो, के छ साथीहरू हाम्रो खबर?
यसै आगो बालेर यति चिसो छ कि यो ठाउँमा हजुर।
एकदम ठिक छ, ठिक छ एकदमै।
अहिले भर्खर कति बज्यो हेरौँ त, घडीमा ट्याक्क बजेर
घडी अहिले 5 बजेर 12 मिनट।
5 बजेर 12 मिनट। हामी खप्तडमा आगो तापेर
5 बजेर 12 मिनट भर्खर घाम बुड्यो। घाम बुड्न साथ यहाँ त बस्नै सकिन्न, त्यही कारणले आगो बालेर हिँड्दा हिँड्दै बाटोमै आगो बालिरहेछौँ।
तापिरहेछौँ हामी। मेथी पनि भनिदिनु, मेथी
र यहाँ चाहिँ राष्ट्रिय निकुञ्जभित्र हो, बाहिर अब अन्त कुनै असर नपरोस् भनेर यहाँ मन्दिरको अगाडि खाल्डो रहेछ एउटा पोखरी जस्तो, त्यो ठाउँमा चाहिँ ढोका
मन्दिर यतापट्टि छ।
आल्डोमा हामी
हामीले के अरे दाउराहरू खेरेर आगो बालिरहेछौँ।
खप्तड पाटनमै बसेर हामी।
वाह,
र खप्तड माताले हाम्रो रक्षा गर्नेछन् भन्ने लागिरहेछ। हामी खप्तड माताप्रति नमस्कार प्रणाम गर्दछौँ।
नमस्कार।
प्रणाम गर्दछौँ। अनि आज हामी बिहान कति 5 बजे नैनी होइन, अछाम जिल्लाको नैनी भन्ने ठाउँबाट हिँडेको आउँ आज हामी।
म नैनीबाट हिँडेको आजको दिन एकदमै यात्राको हिसाबले अर्को जसरी सुरुवात भयो त्यसरी फिनिसिङ भइरहेछ।
एकदमै हो।
जसरी हामीले यात्रा सुरुवात गऱ्यौँ, 6 बजे यात्रा गऱ्यौँ र 6 बजे यहाँ रात नै हुन्छ। रात आधा घन्टासम्म हिँड्दा हिँड्दै कहाँ हिँड्यौँ थाहै भएन, जङ्गल घोर जङ्गलमा फस्यौँ। त्यसपछि फेरि जहाँ हिँडेका थियौँ त्यही पोइन्टमा झरेर फेरि अर्को नयाँ यहाँ के अरे खप्तड आउनुको बाटो पत्ता लगाएर आयौँ। फोन गर्दै कन्ट्याक्ट गर्दै जो यो हामीलाई खप्तड आउनुसम्मको लागि फोन कन्ट्याक्टबाट सहयोग गर्ने हाम्रो व्यक्ति हुनुहुन्छ भूपेन्द्र राणा। उहाँ चाहिँ बाजे एकदमै समाजसेवी व्यक्तित्व हुँदो रहेछ। एकदमै फोन गर्दै आफ्नै घरको बुवा आमा जस्तै फोन गर्दै कहाँ पुग्यो बाबुहरू के छ भन्दै चाहिँ उहाँहरूले अपडेट लिइरहनु भएको थियो। हामी उहाँलाई अपडेट दिँदै ठाउँ खोज्दै बाटो खोज्दै आएछौँ। यहाँको मुख्य समस्या भनेको बाटोमा चाहिँ रुट कता भनेर क्लियर नगरिदिएको, नटाँसिदिएको, एकदमै यो समस्या देखियो।
पानीको अभाव।
यो समस्यालाई समाधान गर्नुपर्छ। भोलि अब यहाँको खप्तड राष्ट्रिय निकुञ्जको कार्यालयमा गएर पनि यो सल्लाह सुझाव दिएर चाहिँ हामी निस्किन्छौँ, होइन
ल
र बिचमा खानेपानीको पनि
त साथी हो?
ल,
व्यवस्था भइदिएको भए
निस्किनुपर्छ, यो सल्लाह सुझाव लिनुपर्छ।
आजको लागि भिडियो यति नै अहिलेको लागि।
राम्रो हुन्थ्यो।